नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। छैटौं नुवाकोट महोत्सवको तयारी अन्तिम चरणमा, भ्रमण वर्षलाई लक्षित गर्दै विगतमा भन्दा पृथक बनाउने। विकासको लागि नागरिक समाज र सञ्चार जगतको सहकार्य अपरिहार्य, हक अधिकारको कार्यान्वयन र विकासको अवस्थाको अनुगमन नागरिक समाजले गर्नुपर्नेमा जोड। र सामुदायिक वन उत्खननको आरोपमा संघीय सांसद बहादुर सीमा लामालाई पक्राउ पूर्जी जारी।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.7 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। नुवाकोटको बटारमा सञ्चालन हुन लागिरहेको छैटौं नुवाकोट महोत्सवको आवश्यक तयारी अन्तिम चरणमा पुगेको छ। नुवाकोट उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन लागिरहेको छैटौं नुवाकोट महोत्सव 2076 को व्यवस्थापनका कार्यहरू सबै अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। यही माघ 16 गतेदेखि 26 गतेसम्म हुन लागेको महोत्सवमा स्टल र स्टेज निर्माण, खेलकुदका सामग्री जडान एवं सञ्चालन लगायतका कामहरू भइरहेको महोत्सव आयोजक समितिका संयोजक ताराबहादुर कार्कीले बताए। उनका अनुसार महोत्सवको उद्घाटनका लागि 16 गते अपराह्न 1 बजे नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणा आउने बताइएको छ। व्यवसायीहरूको संस्थाले आयोजना गरेको महोत्सवका कारण राजनीति रहित बनाउनका लागि उद्घाटन कार्यक्रममा महासङ्घका अध्यक्ष राणा ल्याउन लागेको नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्कीले बताए। महोत्सवमा ऐतिहासिक कला संस्कृतिको सम्वर्धन, दिगो आर्थिक विकासका लागि व्यावसायिक प्रवर्धन भन्ने नारासहित पर्यटन, उद्योग, कृषिमा विकासका साथ आर्थिक समृद्धि र सामाजिक तथा सांस्कृतिक अधिकारको महोत्सवमा लोपोन्मुख भाषा, संस्कृति, वेशभूषा, संस्थागत सुरक्षण र व्यावसायिक सुरक्षालाई विशेष महत्त्वका साथ प्रस्तुत गर्न लागि बताइएको छ। नुवाकोटमा यसअघि सञ्चालनमा रहेका विभिन्न किसिमका महोत्सवभन्दा फरक तथा पृथक बनाउन लागि संयोजक कार्कीले बताए।
पुरै तयारीमा चाहिँ आइसकेको छैन। अहिले पूर्व तयारी चाहिँ भइरहेको छ। अहिले कलाकारहरू र स्टलहरू, बाल उडानहरू, अब पत्र पत्रिका, टिभी त्रिशुली सम्पूर्णले प्रचार प्रचार भइरहेको छ। अहिले साउन्ड सिस्टमबाट जेनरल पनि बजिरहेको छ र अहिले भन्नै पर्दाखेरि अहिले धेरै नै अगाडि बढिसकेको छ। अहिले महोत्सवको नुवाकोट जिल्लाभरि नै 10 गाउँपालिका, 2टा नगरपालिका यो भ्रमण वर्ष भएको हुनाले हामीले भ्रमण वर्ष जोडिएर र कृषि जोडिएर हामीले अहिले यो छैटौँ महोत्सव गरेको हुनाले अहिले पुरा तयारीमा र एकदम अहिले प्रचार प्रसार एकदम पहिलाको भन्दा अहिले धेरै राम्रो सन्देशहरू आएको छ।
महोत्सवमा नुवाकोटका विभिन्न समुदायले प्रयोग गर्ने वेशभूषा, भाषा, धर्म, संस्कृति, खाना, पहिरन, लवज, पर्व तथा चाड लगायतलाई समेत प्रस्तुत गर्न लागि छ। महोत्सवमा झाँक्री सांस्कृतिक प्रदर्शनी, जिल्ला स्तरीय नृत्य प्रतियोगिता, लोपोन्मुख बालन भजन तथा पञ्चेबाजा प्रतियोगिता राखिएको छ। कृषि तथा लघु उद्यम सामग्रीको बिक्री, अटोमोबाइल प्रदर्शनी तथा बिक्री, निशुल्क स्वास्थ्य शिविर, धार्मिक सांस्कृतिक पहिचान तथा अवलोकन, लोकदोहोरी प्रस्तुति, लोपोन्मुख सांस्कृतिक प्रदर्शनीका साथै नेपालको अत्यन्तै चर्चित कलाकारहरूको साङ्गीतिक प्रस्तुति रहने बताइएको छ। महोत्सवलाई सभ्य तथा भव्य रूपमा सफल बनाउनका लागि नुवाकोटका 12वटै स्थानीय तहहरू सहआयोजक, विभिन्न सङ्घ संस्था तथा संस्थाहरू सहयोगी संस्थाको रूपमा रहेका छन्। यस्तै नेपाल सरकारको 2020लाई भ्रमण वर्षको रूपमा मनाइरहेकाले नुवाकोटमा पर्यटकहरूलाई आकर्षण गर्ने विषयहरूलाई समेत प्राथमिकता दिएको आयोजकले जनाएको छ। महोत्सव स्थलमा आइपुगेका सबै नागरिकहरूलाई नुवाकोट जिल्लाको समग्र सिनारी, धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थलहरूको बारेमा जानकारी दिने व्यवस्था समेत मिलाएको नुवाकोट उद्योग वाणिज्य सङ्घले जनाएको छ।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको आयोजनामा नागरिक समाज तथा सञ्चार जगतबीच सहकार्य विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नागरिक समाज नुवाकोटका अध्यक्ष बाबुराम लामिछानेले विकासका लागि नागरिक समाज र सञ्चार जगतको आफ्नो क्षेत्रबाट प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। हाल स्थानीय तहमा पुगेका हक अधिकारको कार्यान्वयन र विकास निर्माणका अवस्थाको अनुगमन नागरिक समाज र सञ्चारकर्मीले गर्नुपर्नेमा उनले जोड दिए।
हामी यो समाजका अभिन्न अङ्ग एउटा नागरिक भएका नाताले कहिलेकाहीँ आफ्ना स्वार्थहरूलाई छाडेर त्योभन्दा माथि उठेर आफ्ना व्यक्तिगत स्वार्थ हुनसक्छ, आफ्ना जातीय स्वार्थ हुनसक्छ, आफ्ना धार्मिक स्वार्थ हुनसक्छ, आफ्नो साम्प्रदायिक स्वार्थ हुनसक्छ, आफ्नो वैचारिक राजनीतिक स्वार्थ हुनसक्छ, त्यो धरातलबाट अलिकति माथि उठेर एउटा साझा र बृहत्तर स्वार्थ का लागि हामी एक भएर आवाज उठाउने यो अभियान नै नागरिक अभियान हो। कार्यपालिका होइन, यो न्यायपालिका पनि होइन, यो व्यवस्थापिका पनि होइन, यो अथोरिटी होइन। एउटा बर्निङ इस्युमा आउँछ, जुट्छ, भेला हुन्छ, त्यसले त्यो अथोरिटीलाई त्यसको जिम्मेवारी सुम्पिन्छ, जिम्मा लगाउँछ, त्यो कामको अभिभारको जिम्मा लगाउँछ, आफू वाचडगको रूपमा चाहिँ नि पछाडि बसेर हेर्न थाल्छ, त्यो विघटन हुन्छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष कपिलदेव खनालले विकासका लागि नागरिक समाज तथा सञ्चार जगतबीचको सहकार्य विषयक कार्यपत्र प्रस्तुत गरेका थिए। उनले कार्यपत्रमा नागरिकका आधारभूत अधिकारका लागि नागरिक समाज र सञ्चार क्षेत्रको सहकार्य आवश्यक रहेको बताए। विकासका लागि जवाबदेहिता आवश्यक रहेको उनले उल्लेख गर्दै विकासका लागि सञ्चार जगत र नागरिक समाजलाई जिम्मेवारी बनाउनु पर्नेमा जोड दिए।
आम सञ्चार भनेको धेरैलाई खबर दिने गरी अथवा एकैचोटि धेरैलाई सम्बोधन हुने गरी चाहिँ एकैपल्ट कुनै माध्यमलाई प्रयोग गरिन्छ भने त्यो आम सञ्चार हो। त्यसको लागि टेलिभिजन भनौँ, रेडियो भनौँ, पत्रपत्रिका भनौँ अथवा के के भन्न सकिन्छ, इन्टरनेट मार्फत हुने अन्य अनलाइनका कुराहरू, तिनीहरू आम सञ्चार हुन् भने अर्को व्यक्तिगत सञ्चार हुन्छ जो चाहिँ तपाईँ म मात्रै गफ गर्न सक्छु अथवा मैले कसैलाई भन्न सक्छु टेलिफोनबाट अथवा भेटेर अथवा चाहिँ म्यासेन्जर प्रयोग गर्न सकियो। त्यसरी चाहिँ विभिन्न माध्यमहरू प्रयोग गरेर सञ्चार गर्न सकिन्छ र त्यो चाहिँ दुईजना बिचमा हुन्छ, एकले अर्कोलाई गर्छ भने यो चाहिँ व्यक्तिगत सञ्चार भयो र मास मिडिया आम सञ्चार चाहिँ निकै नै फरक कुरा हो। यो सञ्चारभित्र पर्ने अलग अलग दुईवटा कुरा हो।
कार्यक्रममा गैर सरकारी संस्था महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष मिन कुमार केसीले सञ्चारकर्मीहरूले राजनीतिक सवाललाई मात्र उठान गरिरहेको उल्लेख गर्दै समाजमा विद्यमान नागरिकका सवाललाई उठान गर्नुपर्नेमा जोड दिएका छन्। गैर सरकारी संस्थाहरू पनि नागरिक समाजको अङ्ग रहेको बताउँदै समाज परिवर्तन र विकासमा गैससको योगदान रहेको बताए। समुदायमा गैससले विभिन्न काम गर्दा नागरिक समाजको अङ्गको रूपमा नहेर्ने प्रणालीले समस्या हुने गरेको उनको भनाइ छ।
जो नागरिकहरू हुनुहुन्छ, यो नागरिक र नागरिक त त्यत्तिकै जोडि नै हाल्छ। समाज शब्द पनि उहाँले परिभाषित गर्नुभएको छ। कुनै एउटा निश्चित चाहिँ विचारसँग एक भइसकेपछि त्यो नागरिक हुन्छ र समाज हुन्छ। त्यो हुनाले आज हामी यो विकासको लागि नागरिक समाज सञ्चार जगतबीच सहकार्यमा हामी एउटा नागरिक समाज भएका छौँ। यो विषयमा हामी एकमत भएका छौँ।
कार्यक्रममा इन्सेक जिल्ला प्रतिनिधि नवदीप अजनबीले विकासको लागि नागरिक समाजको भूमिका कमजोर भएको बताएका थिए। कार्यक्रमको शुभारम्भ गर्दै आवश्यकताको महसुस भएमा सबै नागरिकहरू नागरिक समाजको अङ्गको रूपमा अगाडि आउनुपर्ने सहभागीहरूको भनाइ थियो। नुवाकोट जिल्लाको विकासमा चालु आर्थिक वर्ष 2076-77 को विनियोजित बजेट कार्यान्वयनको अवस्था निराशाजनक देखिएको छ। आर्थिक वर्षको आधा समय 6 महिना पुरा हुँदा जिल्लामा सङ्घीय सरकार मातहतका कार्यालयले 27.5% र प्रदेश सरकार मातहतका कार्यालयको बजेट 5% मात्र खर्च भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार सङ्घीय सरकार मातहतका जिल्लाका 46 कार्यालयमा चालु आर्थिक वर्षमा प्राप्त बजेट 3 अर्ब 31 करोडमध्ये 6 महिनामा 88 करोड 7 लाख रुपियाँ मात्र खर्च भएको छ। कार्यालयका प्रमुख दिवाकरण घिमिरेका अनुसार जिल्लामा प्रदेश सरकार मातहतका सरकारी कार्यालय र प्रदेश सरकारबाट अनुदान प्राप्त गरेका स्थानीय सरकार समेतका 20 कार्यालयहरूमा 1 अर्ब 79 करोड प्राप्त बजेटमा 10 करोड 39 लाख रुपियाँ मात्रै खर्च भएको छ। गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक मार्फत मुआवजा वितरण समेत गरेर विकास बजेटको खर्च केही उकासिएको देखिए पनि समग्रमा सङ्घीय सरकारबाट प्राप्त बजेट कार्यान्वयन गर्ने कार्यालयको खर्च 27.5% मात्र हुनु र प्रदेशको झन् दोहोरो अङ्क नै नहुनुले बजेटको सही कार्यान्वयन नभएको देखिएको छ। समयमै बजेट प्राप्त भएर कार्यान्वयनका लागि अनुकूल वातावरण भए पनि विकासका लागि प्राप्त बजेटको खर्च कमजोर हुनुले सुशासन र इमान्दारितामा प्रश्न उब्जिएको छ। विकास पुँजीगत खर्च जस्तै सङ्घीय सरकारबाट प्राप्त बजेटको चालु कार्यालय प्रयोजन खर्च सन्तोषजनक भए पनि प्रदेश सरकार मातहतका कार्यालयको छनै कमजोर देखिएको छ। जनप्रतिनिधिको प्रत्यक्ष निगरानीमा सञ्चालन हुने पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत प्राप्त 24 करोड बजेट पनि अझै कार्यान्वयनमा आउन बाँकी रहेको छ। नेकपा रसुवाका 50 जनाले पार्टी परित्याग गरेका छन्। खेलकुद विकास समितिमा एकलौटी ढङ्गले नियुक्ति गरेको भन्दै नेकपा कार्यकर्ताले बुधबार पार्टी परित्याग गरेका हुन्। नेकपामा आबद्ध जिल्ला खेलकुद विकास समिति रसुवाका पूर्व अध्यक्ष तेम्पा सिंगी तामाङसहित 50 जनाले पार्टी परित्याग गरेका हुन्। खेलकुद विकास समितिमा सहमति बेगर नयाँ अध्यक्ष नियुक्त गरेको भन्दै तामाङसहित 50 जनाले प्रेस विज्ञप्ति जारी गर्दै पार्टी परित्यागको घोषणा गरेका हुन्। तामाङलाई नै अध्यक्ष पदमा पुनर्बहाली गर्ने सहमति भएकोमा अन्तिममा आएर धोका दिएको प्रेस विज्ञप्तिमा उल्लेख छ। तामाङले 2072 सालदेखि हालसम्म जिल्ला खेलकुद विकास समिति रसुवाका अध्यक्ष पदमा रहेर काम गरेका थिए। दावा तामाङ जिल्ला खेलकुद विकास समिति रसुवाको अध्यक्ष पदमा चयन भएका छन्। पूर्व अध्यक्ष तामाङ पार्टी कार्य समिति सदस्य 2065 सालमा युवा सङ्घ रसुवाको अध्यक्ष हुँदै पार्टीमा सक्रिय रूपमा लाग्दै आएका छन्। सामुदायिक वनभित्र नदीजन्य पदार्थको अवैध उत्खनन गरेपछि प्रतिनिधि सभाका सदस्य बहादुर सिंह लामा सहित 4 जना विरुद्ध डिभिजन वन कार्यालय मकवानपुरले पक्राउ पुर्जी जारी गरेको छ। पूर्वी मकवानपुरको बकैया साथी स्थित कालीवन सामुदायिक वन क्षेत्रभित्र अवैध ढुङ्गागिटी र बालुवा उत्खनन गरिरहेको अवस्थामा एक्सकाभेटर सहित चालक नरेश राम महरालाई डिभिजन वन कार्यालय मकवानपुरका प्रमुख इमनाथ पौडेल नेतृत्वको टोलीले गत पुस 13 गते पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा कालीवन सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष हरिलाल स्याङतानलाई पनि वन कार्यालयले पक्राउ गरेको छ। चालकसहित एक्सकाभेटर नियन्त्रणमा लिएर अनुसन्धान गर्दा उक्त काम हिमडुङ एन्ड थोकर कन्स्ट्रक्सन प्रणाली टोखा नगरपालिका 7 धापासी काठमाडौँको रहेको पत्ता लागेको थियो। कम्पनीका सञ्चालक समितिका अध्यक्ष नुवाकोटका प्रतिनिधि सभा सदस्य लामा, अर्का सञ्चालक नुवाकोट पञ्चकन्या 5 का निर्मल प्रसाद सिटौला र चितवन भरतपुर 9 का शिव घिमिरे रहेको विवरण खुलेपछि कम्पनीका प्रतिनिधिलाई पुस 15 गते वन कार्यालयले सम्पर्कमा आउन पत्र लेखेको थियो। तर जिल्ला अदालतबाट दोस्रो पटक म्याद थप हुँदा समेत कम्पनीका कुनै व्यक्ति सम्पर्कमा नआएपछि अदालतको अनुमतिमा पुस 28 गते कम्पनीका तिनैजना सञ्चालक विरुद्ध पक्राउ पुर्जी जारी गरी खोजी कार्य भइरहेको डिभिजन वन कार्यालय मकवानपुरका प्रमुख पौडेलले बताए। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। विज्ञान तथा प्रविधिको शिक्षालाई व्यवहारमा उतार्नका निम्ति भन्दै फागुन 8 गतेदेखि फागुन 10 गतेसम्म नेपालगञ्जमा विज्ञान तथा प्रविधिको बृहत प्रदर्शनी एवं महोत्सवको आयोजना हुने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजक संस्था A1 education express Nepalgunj, Dhruvatara education Nepalgunj र प्रेस इन्टरनेसनल नेपालगञ्जले उक्त प्रदर्शनी एवं महोत्सवको आयोजना गर्न लागेको जानकारी दिएका हुन्। उक्त महोत्सवको उद्घाटन हुने सङ्घीय सरकारका शिक्षा प्रविधि तथा विज्ञान मन्त्री गिरिराजमणि पोखरेलले गर्ने पनि आयोजकले जानकारी दिएको छ। राष्ट्र निर्माणका लागि विज्ञान तथा प्रविधि भन्ने मूल नाराका साथ आयोजना गर्न लागि उक्त महोत्सवमा देशव्यापी रूपमा विज्ञान तथा प्रविधिमा रुचि राख्नेहरूको सहभागिता हुने पनि आयोजक कमिटिका अध्यक्ष आतंक बस्नेतले जानकारी दिए। उनका अनुसार बृहत प्रदर्शनी तथा महोत्सव भने नेपालगञ्जको सडक डिभिजन कार्यालय परिसर कारकादोमा हुनेछ। स्टलहरूमा कक्षा 8 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूलाई robotics and intelligent machines, physics and astronomy, agriculture technology, engineering mechanics, chemistry, biology, innovation and existing technology, information and computer science, Environmental engineering and renewable energy र म्याथमेटिक्सको थिम दिएको पनि अध्यक्ष बस्नेतले जानकारी दिए।
जब जब हामी बौद्धिक पलायनको, ब्रेन ड्रेनको कुरा गर्छौँ, त्यो बेला हामी के बिर्सन्छौँ भने प्रतिभा आफू प्रस्फुटित हुन उर्वर भूमि पाएन भने पलायन हुनु उसको रहर नभएर बाध्यता बन्न जान्छ। तब प्रश्न फेरि हामीमाथि नै सोधिन्छ, हामीले यो देशमा प्रतिभा प्रस्फुटित गराउन के पाइला चालेका छौँ त? यसै गहन प्रश्नको उत्तर दिन नागरिक स्तरबाटै अभियान नचलाई नहुने देखिएकोले सबै साझेदारको सहयोगमा हामीले विज्ञान तथा प्रविधि प्रदर्शनी एवं महोत्सव ग्रान्ड साइन्स फेस्टिभल आयोजना गर्ने जमर्को गरेका छौँ। हामी आयोजक संस्थाहरू त निमित्त मात्र हौँ। यो 3 करोड नेपालीको अभियान हो र यसमा हामी सबैले हातेमालो गरेमा मात्र यस कार्यक्रमले अपेक्षित सफलता दिनेछ।
उनले प्रदेश नम्बर 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 31 जिल्लाका सामुदायिक तथा निजी विद्यालयका कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरूको वैज्ञानिक प्रतिभा प्रदर्शन, देशैभरिबाट युवा वैज्ञानिकहरूको प्रतिभा प्रदर्शनी, विज्ञान र प्रविधिसँग सम्बन्धित कविता, वाद विवाद र नाटकको प्रतियोगिता समेत रहने स्पष्ट पारेका छन्। उनका अनुसार विद्यालय स्तरको वैज्ञानिक प्रतिभा प्रदर्शन प्रतियोगितामा प्रथम हुनेलाई 1 लाख, द्वितीयलाई 75,000, तृतीयलाई 50,000 र सान्त्वना हुनेलाई 25,000 प्रदान गरिनेछ। सरकारले साझा यातायातलाई विद्युतीय बस किन्नका लागि उपलब्ध गराएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले साझा यातायातलाई उक्त रकम उपलब्ध गराएको मितिदेखि हालसम्मको सम्पूर्ण ब्याजसहित 3 अर्ब रुपैयाँ फिर्ता लिने निर्णय गरेको हो। सरकारले यसअघि 300 बस किन्न साझा सहकारी संस्थालाई 3 अर्ब रुपैयाँको सेयर लगानी गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदले वातावरण मैत्री विद्युतीय बस प्राविधिक विवरण, लागत अनुमानसहित शर्त समेत तय गरी विद्युतीय बस खरिदका लागि भौतिक तथा यातायात मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले जानकारी दिए। बैठकले जर्मनीको बोल सहरमा रहेको नेपाली दूतावासको पुरानो भवन बिक्रीका लागि स्वीकृति दिएको छ। बैठकले नेपालको सो भवनको मूल्य निर्धारण गरी बोल कबोलमा मोल बढाबढमा बिक्री गर्न जर्मनीको बर्लिनमा सरेको नेपाली दूतावासलाई स्वीकृति दिएको बास्कोटाले जानकारी दिए। मन्त्री बास्कोटाले तिब्बतमा वर्षौंदेखि बस्दै आएका नेपालीका लागि हस्तलिखित राजधानी परिवर्तन गर्न दिने निर्णय गरेको जानकारी दिए। यस्तै जयनगर जनकपुर बर्दिवास रेलमार्गको जयनगर जनकपुर कुर्था खण्डमा रेल सेवा सञ्चालनका लागि आवश्यक दक्ष श्रमिक नेपाली नागरिक आपूर्ति हुन नसकेमा श्रम ऐन अन्तर्गत 26 जना विदेशी दक्ष कर्मचारी नियुक्त गर्नका लागि स्वीकृति दिएको छ। यस्तै गुठी संस्थान जाँचबुझले आयोगले सरकारलाई बुझाएको सुझाव प्रतिवेदन अनुसार व्यक्तिको नाममा रहेका गुठीको जग्गा सरकारी स्वामित्वमा लैजाने निर्णय समेत गरेको प्रवक्ता बास्कोटाले बताए।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उक्त क्षेत्रमा रोजगारीमा रहेका नेपाली श्रमिकहरूको अवस्थाका बारेमा निरन्तर सूचना जानकारी लिने र आवश्यक समन्वय गर्ने निर्णय गरिएको छ। मन्त्री परिषदको 2076 असार 24 र 2076 असार 29 को निर्णयअनुसार साझा यातायात सहकारी संस्था लिमिटेडलाई 300 वटा नयाँ विद्युतीय बस खरिद गरी सञ्चालन गर्ने जिम्मेवारी सहित उक्त संस्थामा नेपाल सरकारका तर्फबाट सेयर लगानी बापत रु 3 अर्ब प्रदान गरी कार्य अगाडि बढाइएकोमा उक्त संस्थाले निर्धारित समयभित्र ती बसहरू सञ्चालन गर्न नसकेको हुँदा नेपाल सरकारले साझा यातायात सहकारी संस्था लिमिटेडमा सेयर बापत लगानी गरेको रु 3 अर्ब र सो रकम उक्त लिमिटेडलाई उपलब्ध गराइएको मितिदेखि हालसम्मको ब्याज रकम समेत नेपाल सरकारको नाममा फिर्ता लिने निर्णय गरिएको छ।
माघ 6 गते बसेको बैठकले सेनाका 7 जना रथी र 9 जना महासेनानीको सरुवा गर्ने निर्णय पनि गरेको छ। यस्तै बैठकले तेह्रथुमका कम्युनिस्ट कार्यकर्ता नेत्रप्रसाद गुरागाईलाई राष्ट्रिय शहीद घोषणा गरेको छ। पत्रकार सम्मेलनमा प्रवक्ता बास्कोटाले भ्रष्टाचार नियन्त्रणमा राम्रो प्रगतिको सङ्केत देखिएको बताएका छन्। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। छैटौं नुवाकोट महोत्सवको तयारी अन्तिम चरणमा, भ्रमण वर्षलाई लक्षित गर्दै विगतमा भन्दा पृथक बनाउने। विकासको लागि नागरिक समाज र सञ्चार जगतको सहकार्य अपरिहार्य, हक अधिकारको कार्यान्वयन र विकासको अवस्थाको अनुगमन नागरिक समाजले गर्नुपर्नेमा जोड। र सामुदायिक वन उत्खननको आरोपमा सङ्घीय सांसद बहादुर सीमा लामालाई पक्राउ पूर्जी जारी।
आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।